होइन, यसमा जनरली हामीले पढ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि अल्डिहाइड एन्ड किटोन भनेको के हो। पहिला सुरुमा त हामीले बुझ्नुपर्ने हुन्छ कार्बोनाइल ग्रुप भनेकै के हो भनेर। अल्डिहाइड एन्ड किटोन भनेको चाहिँ त्यस्तो खालको अर्ग्यानिक कम्पाउन्ड हुन् जसमा चाहिँ के हुन्छ त भन्दाखेरि कार्बोनाइल ग्रुप एज अ के हुन्छ त फङ्सनल ग्रुप प्रेजेन्ट हुन्छ। र यही ठाउँमा चाहिँ तपाईँसँग चाहिँ CO र यतापट्टि एच भयो भने तपाईँलाई के भन्नुहुन्छ, अल्डिहाइडिक फङ्सनल ग्रुप भन्नुहुन्छ। र दुवैतिर चाहिँ यदि आर फङ्सनल ग्रुप अथवा अल्काइल ग्रुप अथवा एनी अराइल ग्रुप प्रेजेन्ट भयो भने तपाईँलाई के भन्नुहुन्छ त किटोन भनेर भन्नुहुन्छ। यतापट्टि पनि आर यतापट्टि पनि आर भयो भने यसलाई के भन्नुहुन्छ, किटोन भन्नुहुन्छ हो। यसलाई के भन्नुहुन्छ, अल्डिहाइड भन्नुहुन्छ। तपाईँले यसमा चाहिँ थुप्रै पढिसक्नु भएको छ, यसको नोमेनक्लेचरहरू, यसको आइसोमेरिजम होइन, त्यस्तै यसको चाहिँ नोमेनक्लेचर कसरी गर्ने, त्यस्तै यसको मेथड अफ प्रिपरेसनहरू कसरी कसरी प्रिपेयर गर्न सकिन्छ भन्ने कुरा, त्यसपछि यसका थुप्रै फिजिकल प्रोपर्टिज र केमिकल प्रोपर्टिजहरू डिल गरिसक्नु भएको छ। अब आज चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो च्याप्टरबाट सोधिएका क्वेसनहरू चाहिँ आज हामी डिल गर्छौँ होइन। तपाईँ क्वेसन एकचोटि हामी सरसर्ती हेर्छौँ। ओके, हाम्रो सबैभन्दा सुरुमा क्वेसनको लिस्ट चाहिँ यस्तो छ है। पहिला सुरु हेर्नु त के छ, write examples, any one examples भन्न खोजेको है। Write examples for the following reactions हो। यो रियाक्सनको लागि हामी के लेख्नुपर्ने छ त, इक्जाम्पलहरू लेख्नुपर्ने। जस्तो 2,4-DNP तपाईँले सुनिरहनु भएको रियाक्सन हो। यसमा चाहिँ डिएनपी भनेको के, डाइनाइट्रो फिनाइल के त हाइड्राजिन है, डाइनाइट्रोफिनाइल हाइड्राजिन। यो चाहिँ एउटा रिएजेन्ट हो जसले चाहिँ के गर्छ त भन्दाखेरि कार्बोनाइल कम्पाउन्डहरूलाई हो, कार्बोनाइल कम्पाउन्डहरूलाई अरू फ्यामिली अफ अर्ग्यानिक कम्पाउन्डबाट सेपरेट गरिदिन्छ, मतलब छुट्याउन मद्दत गर्छ। अथवा हामीले कसरी चाहिँ केमिकली छुट्याउन सक्छौँ भन्ने कुरा क्लेमेन्सन डिडक्सन यो पढिसक्नु भएको छ, हामी अहिले डिल गर्नेछौँ। यो चाहिँ one of the method of के त preparation of alkane from the carbonyl compounds है। त्यस्तै फेलिङ्स टेस्ट र टोलेन्स टेस्ट चाहिँ विक अक्सिडाइजिङ एजेन्ट युज गरेर होइन कार्बोनाइल कम्पाउन्डहरूको अक्सिडेसन हो, जसमा चाहिँ फेलिङ्स टेस्ट चाहिँ ओन्ली केले दिन्छ त एलिफ्याटिक अल्डिहाइडले मात्रै दिन्छ भने टोलेन्स टेस्ट चाहिँ कसले दिन्छ त एलिफ्याटिक र एरोमेटिक दुइटै अल्डिहाइडले दिन्छ। तर यो दुइटै टेस्ट चाहिँ किटोनले दिँदैन है। क्यानिजारो रियाक्सन पढिसक्नु भएको छ, यो कुरा हामीले डिल गर्नेछौँ यसमा। अल्डोल कन्डेन्सेसन रियाक्सन, रोजेनमान डिडक्सन, त्यस्तै आयोडोफर्म रियाक्सन है। हामी सरसर्ती यो रियाक्सनको बारेमा डिल गर्छौँ पहिला सुरुमा। 2,4-DNP अथवा यसलाई अर्को भाषामा के पनि भन्छ त भन्दाखेरि 2,4-DNPलाई डिएनपिएच टेस्ट पनि भन्छ अथवा डिएनपी टेस्ट पनि भन्छ अथवा 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजिन टेस्ट पनि भन्छ। अथवा यो रिएजेन्ट छ नि 2,4 DNP reagent भन्ने, यसलाई चाहिँ ब्राडिज रिएजेन्ट पनि भन्छ है त, ब्राडिज रिएजेन्ट पनि भनेर भन्छ। यो कुरा ख्याल गर्नु होला। मैले सुरुमै भनेको थिएँ यो कुरा चाहिँ के हो त भन्दाखेरि यो गिभन कम्पाउन्ड चाहिँ अर्ग्यानिक कम्पाउन्डमा चाहिँ अरू कुनै फङ्सनल ग्रुप छ अथवा कार्बोनाइल ग्रुप छ भनेर छुट्याउनको लागि गरिने टेस्ट के हो त 2,4 DNP test हो। तपाईँलाई थाहा नै छ डिएनपी भनेको चाहिँ डाइनाइट्रोफिनाइल हाइड्राजिन, त्यसमध्ये यो 2 र 4 चाहिँ हाम्रो के आउने भयो त नाइट्रो ग्रुप आउने भयो। मतलब रिएजेन्ट कस्तो हुने भयो त भन्दाखेरि यस्तो हुने भयो, NH2 हो। यो यहाँनिर H2 भइदिए अब यो हाइड्रोजन नै हुन्थ्यो। अब हामी के गर्छौँ भन्दाखेरि योसँग चाहिँ फिनाइल रिङ राख्छौँ यसरी हो, के राख्छौँ फिनाइल रिङ राख्छौँ र यसको फिनाइल रिङको कुन पोजिसनमा त 2 र 4 पोजिसनमा हो, 2 र 4 पोजिसनमा के राख्छौँ त नाइट्रो ग्रुप राख्छौँ हो, नाइट्रो ग्रुप राख्छौँ। र यो रिएजेन्टको नाम के हो त 2,4 DNP। र यो युज गरेर गिभन अर्ग्यानिक कम्पाउन्ड चाहिँ कार्बोनाइल कम्पाउन्ड हो अथवा अरू कुनै कम्पाउन्ड हो भनेर पत्ता लगाउने टेक्निकलाई हामी के भन्छौँ त 2,4 DNP test अथवा डिएनपिएच टेस्ट अथवा डिएनपी टेस्ट अथवा 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजिन टेस्ट भनेर भन्छौँ। अब सरसर्ती यो रियाक्सन लेखौँ है त। जस्तो एउटा कम्पाउन्ड लियो हामी है, जस्तो एउटा कार्बोनाइल कम्पाउन्ड, कुनै पनि कार्बोनाइल कम्पाउन्ड है, एच यहाँनिर सी राखौँ होइन, ल तपाईँ यसरी लिन सक्नुहुन्छ। यहाँनिर इथानल लियो हामीले, प्लस यसलाई केसँग रियाक्सन गर्नुपर्ने छ 2,4 DNP रिएजेन्टसँग हो। यता फिनाइल रिङ राख्नुहोस् यसरी, के भयो त यहाँनिर के राख्नुपर्ने भयो 2,4 हो, 2 र 4 के राख्नु पर्यो नाइट्रो ग्रुप। यो रियाक्सन चाहिँ नर्मल्ली एसिड क्याटलाइज हुन्छ है। ल्याबमा चाहिँ टेस्ट ट्युबमा यो रियाक्सन गर्दाखेरि यदि गिभन अर्ग्यानिक कम्पाउन्डले मतलब नर्मल कन्डिसनमा दिएन भने हामी थोरै एसिड चाहिँ एड गर्छौँ, यो एसिड क्याटलाइज रियाक्सन हो। र यहाँबाट के हुन्छ तपाईँलाई थाहा नै छ, यसरी यहाँबाट H2 र O remove भएर जान्छ हो। यहाँनिर के हुने भयो त H2 remove हुने भयो र कुनै पनि चिजको करेस्पोन्डिङ अथवा कुनै पनि कार्बोनाइल कम्पाउन्ड, जस्तो यो इथानल भयो होइन, इथानल भयो, इथानलको करेस्पोन्डिङ के बन्ने भयो त भन्दाखेरि के बन्ने भयो त? हाइड्राजोन बन्ने भयो है। यो के भयो त? 2,4-DNP भन्ने रिएजेन्ट भयो। फुल फर्म माथि लेखेको छ, हेर्नु होला एकचोटि, यहाँ माथि फुल फर्म दिएको छ होइन, डिएनपी। अनि यतापट्टि चाहिँ के बन्ने भयो त भन्दाखेरि जस्ट स्ट्रक्चर त्यही नै हुने भयो, जस्ट त्यहाँबाट के लस भएको हो त? वाटर लस भएको हो। बचेको चिजहरूलाई के गरिदिनुहोस् त? कन्डेन्स गरिदिनुहोस् यसरी। यतातिर यति पार्ट बच्यो भने उतापट्टि के बच्यो त? एन एनएच, अनि त्यस्तै यतापट्टिको यो फिनाइल रिङ होइन, त्यस पछाडि यो 2मा NO2 group, त्यस्तै 4मा पनि के त? NO2। अब यसको नाम लेख्दा कसरी लेख्ने त भन्दाखेरि जुन दिएको कार्बोनाइल कम्पाउन्ड छ त्यही कम्पाउन्डसँग हामी के जोड्छौँ त? डाइनाइट्रोफिनाइल हाइड्राजोन जोड्छौँ है। यसमा चाहिँ अब कम्पाउन्ड केमा गयो त? यो सी डबल बोन्ड एन आइसकेपछि यसको नाम के भयो त? इथानलबाट बनेको हो यो, इथानल 2,4 डाइनाइट्रोफिनाइल के त? हाइड्राजोन। र ल्याबमा चाहिँ यो रियाक्सन क्यारी आउट गर्दाखेरि कस्तो कलरको पिपिटी आउने भयो त भन्दाखेरि ओरेन्ज येल्लो है, ओरेन्ज येल्लो पिपिटी चाहिँ टेस्ट ट्युबको वालमा हामी देख्न सक्छौँ। ओरेन्ज येल्लो कलरेसन होइन, पिपिटी नै आउँछ। के कम्पाउन्डको आउने भयो त? रेस्पेक्टिभ कार्बोनाइल कम्पाउन्ड र त्यसको डाइनाइट्रोफिनाइल हाइड्राजोन है, मतलब इथानल 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजोनको ओरेन्ज येल्लो पिपिटी अब्जर्भ हुन्छ। कहिलेकाहीँ ओरेन्ज ठ्याक्क नदेखेर रेड पनि देखिरहेको हुन्छ, रेड येल्लो भन्न पनि मिल्यो अथवा ओरेन्ज येल्लो पनि हामी भन्छौँ यसलाई है त। यो टेस्ट भयो। र मैले अघि नै भने यो 2,4-DNP के पनि भन्छ त? ब्राडिज रिएजेन्ट पनि भनेर भन्छ है, BRA है त, ब्राडिज रिएजेन्ट पनि भनेर भन्छ। यो रियाक्सन भयो है। त्यस्तै अब अर्को रियाक्सन के छ त? क्लेमेन्सन रिडक्सन। तपाईँहरूलाई यो रियाक्सनसँग एकदमै फ्यामिलियर पनि हुनुहुन्छ होला। क्लेमेन्सन रिडक्सन भनेको चाहिँ नर्मल्ली के हो त भन्दाखेरि कुनै पनि कार्बोनाइल कम्पाउन्डलाई है, कार्बोनाइल कम्पाउन्डलाई चाहिँ कुनै पनि कार्बोनाइल कम्पाउन्डलाई हो, आरसिओ यतापट्टि यसरी आर राखिदियो, यसलाई चाहिँ तपाईँले रिडक्सन गर्नुपर्ने हुन्छ। के युज गरेर त भन्दाखेरि एमाल्गमेटेड जिङ्क र कङ्क एचसिएल है। एमाल्गमेटेड जिङ्क भनेको चाहिँ जिङ्क र के को त? मर्करीको एमाल्गम र कङ्क एचसिएलसँग यो मिक्सरबाट हाइड्रोजन चाहिँ प्रड्युस हुने भयो र यो हाइड्रोजनले के गर्ने भयो त भन्दाखेरि यो जुन ओसिओ ग्रुप छ यसलाई केमा कन्भर्ट गर्ने भयो त? मिथाइलिन ग्रुपमा कन्भर्ट गर्ने भयो है, सिएच टूमा कन्भर्ट गरिदिने भयो। सिओलाई केमा कन्भर्ट गर्ने भयो? सिएच टूमा। र गिभन अर्ग्यानिक कम्पाउन्ड केमा जाने भयो त भन्दाखेरि आर सिओ केमा जाने भयो त? सिएच टूमा, र यतापट्टि आर आउने भयो र यहाँबाट वाटर मलिक्युल रिमुभ भएर जाने भयो। यसरी यहाँनिर दुईवटा हाइड्रोजन र यतापट्टि दुईवटा हाइड्रोजन युज भइसकेपछि यहाँनिर कति हाइड्रोजन हामीलाई चाहियो त? नेसेन्ट हाइड्रोजन, चारवटा नेसेन्ट हाइड्रोजन चाहियो। यो के भयो त? किटोन भयो। अहिले कन्डिसनमा यो किटोन भयो होइन, प्लस हाइड्रोजन कहाँबाट आएको? यो जिङ्क मर्करीको एमाल्गम र कङ एचसिएलको मिक्सरबाट आएको। अब यो के भयो त? अल्केन भयो हो। के भयो यो? अल्केन भयो। एउटा रियाक्सन लेखिदिनुहोस्, CH3 CO, यतापट्टि के राखौँ? CH3 plus यहाँनिर हाइड्रोजन होइन, फोरवटा हाइड्रोजन चाहियो, नेसेन्ट हाइड्रोजन। रिएजेन्ट के हो? ZnHg र कङ्क एचसिएल। के हुन्छ त भन्दाखेरि सिओ ग्रुप जुन छ हामीसँग त्यो केमा जाने भयो त? सिएच टूमा कन्भर्ट हुने भयो। मिथाइलिन भन्छ यो ग्रुपलाई है, मिथाइलिन, सिएच टूलाई मिथाइलिन भन्छ। र यतापट्टि वाटर मलिक्युल के भन्ने निस्किने भयो र यसको नाम के भयो त? प्रोपेन भयो। यसको मतलब के भयो त भन्दाखेरि प्रोप्यानोनबाट हो, प्रोप्यानोनबाट केमा कन्भर्ट भयो त? प्रोपेनमा कन्भर्ट भयो। अथवा कहिलेकाहीँ तपाईँहरूलाई इक्जाममा चाहिँ एसिटोन पनि भनिदिएको हुन्छ, यसलाई कन्भर्जन गर्दाखेरि नजिकिने होला, कुरा एउटै हो। यो रिडक्सनलाई के भन्छ त? क्लेमेन्सन रिडक्सन भनेर भनिन्छ, ठिक छ। यसलाई के भनिन्छ? क्लेमेन्सन रिडक्सन भनेर भनिन्छ। यसमा चाहिँ जिङ्क र मर्करी मिलेर चाहिँ यो रियाक्सनको लागि र क्लिन सर्फेस पनि मेन्टेन गर्ने काम गर्छन्, ताकि रियाक्सन हुँदाखेरि चाहिँ यो के होस् त, इजिली चाहिँ रियाक्टेन्ट चाहिँ प्रोडक्टमा कन्भर्ट हुन सकोस् है। अब अर्को हामीसँग छ फेलिङ्स टेस्ट है त। तपाईँहरू फेलिङ्स टेस्टसँग एकदमै फ्यामिलियरै हुनुहुन्छ होला होइन। फेलिङ्स टेस्ट भनेको चाहिँ नर्मल्ली कसले मात्रै दिन्छ त? It is given only by the के त? एलिफ्याटिक अल्डिहाइड है। एलिफ्याटिक अल्डिहाइडले मात्रै दिने, एलिफ्याटिक अल्डिहाइडले मात्रै दिने टेस्ट हो, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँसँग के हुन्छ, अल्डिहाइड हुन्छ हो, अल्डिहाइड हुन्छ। र तपाईँलाई थाहा नै छ फेलिङ्स टेस्ट हुँदाखेरि नर्मल्ली हामीसँग दुईवटा रिएजेन्ट हुन्छ फेलिङ्स टेस्ट गर्दा, फेलिङ्स रिएजेन्ट हो, फेलिङ्स रिएजेन्ट युज गरिन्छ फेलिङ्स टेस्टमा। र फेलिङ्स रिएजेन्ट भने दुईवटा हुन्छ है, एउटा चाहिँ फेलिङ ए हुन्छ हैन, के हुन्छ, फेलिङ ए हुन्छ, फेलिङ्स ए सोल्युसन भन्छ। अर्को चाहिँ के हो त, फेलिङ्स दुईटाको मिक्सर है, फेलिङ ए र फेलिङ बी को मिक्सर हो। फेलिङ ए भनेको नर्मल्ली के हो त भन्दाखेरि एक्वेस के त कपर सल्फेटको सोल्युसन है, एक्वेस CuSO4 को सोल्युसनलाई के भन्छ, फेलिङ ए भन्छ। त्यस्तै अल्कलाइन सोल्युसन अफ है, अल्कलाइन सोल्युसन अफ के त रोचेली साल्ट है, रोचेली साल्ट, यसलाई sodium potassium tartrate पनि भन्छ, सोडियम पोटासियम टाटारेट पनि भन्छ। यसको चाहिँ अल्कलाइन टार्टारेट है, टार्टारेट, यसको अल्कलाइन सोल्युसनलाई फेलिङ बी भनेर भन्छ। त्यो सबैको मिक्सरबाट आउने चाहिँ के हो त भन्दाखेरि फेलिङ्स रिएजेन्ट हो है त, फेलिङ्स रिएजेन्ट भयो। यसलाई यो रिएक्सन अलिकति तल लेख्नु है, के हुन्छ त भन्दाखेरि यो सबैको मिक्सरबाट आउने चाहिँ के हो त हामीसँग भने पछाडि हामीले लिने पर्ने चिज चाहिँ एलिफ्याटिक अल्डिहाइड होइन, प्लस यो सबैको मिक्सरबाट हामीले जुन एक्टिभ ग्रुप छ त्यो चाहिँ के हो त भन्दाखेरि 2 Cu plus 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 4 OH minus। अब यो ग्रुप चाहिँ कहाँबाट आएको त भन्दाखेरि कहाँबाट आएको त फेलिङ्स सोल्युसनबाट आएको है, फेलिङ्स सोल्युसनबाट आएको हो। र तपाईँलाई चाहिँ स्लाइटली वार्म गरिदिनु भयो भने, यसलाई स्लाइटली वार्म गरिदिनु भयो भने के हुन्छ त भन्दाखेरि यो गिभन अल्डिहाइड जुन अल्डिहाइड छ इथानल हो, यो अल्डिहाइड जुन छ इथानल, इथानल केमा कन्भर्ट हुने भयो त करेस्पोन्डिङ एसिडमा कन्भर्ट हुने भयो, COOH मा कन्भर्ट हुने भयो। प्लस अब यहाँनिर के बन्ने भयो त भन्दाखेरि यो जुन क्युप्रिक फर्म छ Cu plus plus हो, Cu plus plus, अब यो चाहिँ केमा जाने भयो त Cu2O हो, Cu2O अथवा यसलाई के पनि भन्छ ब्रिक रेड पिपिटी है। यसको चाहिँ के अप्टेन हुने भयो त ब्रिक रेड पिपिटी चाहिँ अप्टेन हुने भयो। र यहाँनिर के निस्किने भयो त वाटर मोलिकुलहरू चाहिँ बाई प्रोडक्ट निस्किने भन्नु खोजेको। यो जुन Cu2O छ, Cu2 को चाहिँ के आउने भयो त ब्रिक रेड पिपिटी आउने भयो। र ब्रिक रेड पिपिटीबाट हामीलाई थाहा हुने भयो कि गिभन कम्पाउन्ड चाहिँ एलिफ्याटिक अल्डिहाइड हो कि होइन भन्ने कुरा होइन। यो रिएक्सन तपाईँ लेख्न सक्नुहुन्छ यदि फेलिङ्स टेस्टमा चाहिँ आयो भने, ठिक छ। अब हामीसँग अर्को क्वेसन छ टोलेन्स टेस्ट है। टोलेन्स टेस्ट पनि तपाईँहरूले पढिरहेकै कुरा हो। टोलेन्स टेस्टमा पनि नर्मल्ली हामीलाई पहिला सुरुमा चाहिँ यो टोलेन्स टेस्ट गर्नलाई टोलेन्स रिएजेन्ट चाहिन्छ होइन। टोलेन्स के चाहिन्छ, रिएजेन्ट चाहिन्छ। र टोलेन्स रिएजेन्ट भनेको चाहिँ नर्मल्ली के हो त भन्दाखेरि एमोनिकल सिल्भर नाइट्रेट सोल्युसन हो, एमोनिकल सिल्भर नाइट्रेट सोल्युसन भनेर भन्छ। तर यो बन्दाखेरि हामीलाई के चाहिन्छ भन्दाखेरि नर्मल्ली पहिला सुरुमा यो कसरी बनाइन्छ त भन्दाखेरि पहिला सुरुमा सिल्भर नाइट्रेट लिइन्छ होइन, सिल्भर नाइट्रेट प्लस यसलाई केसँग रियाक्सन गराइन्छ त NaOH जस्तो बेससँग रियाक्सन गराइन्छ। यो कन्डिसनमा यो के बन्ने भयो त सिल्भर हाइड्रोक्साइड प्लस के बन्ने भयो सोडियम नाइट्रेटमा कन्भर्ट हुने भयो। अब जुन तपाईँसँग यो AgOH छ नि, यो सेम कन्डिसनमा केमा जाने हो त जुन यो AgOH भन्ने चिज छ होइन, यसलाई यसरी लेख्न पनि मिल्यो। यो चाहिँ यही कन्डिसनमा के हुन्छ त भन्दाखेरि यो सिल्भर अक्साइडमा चेन्ज हुने भयो होइन, Ag2O र H2O मा चेन्ज हुने भयो। यो चेन्ज भइसके पछाडि अब यो जुन Ag2O भन्ने पार्ट छ नि, यो Ag2O भन्ने पार्टलाई चाहिँ तपाईँ के गर्नुहुन्छ त NH4OH सँग रियाक्सन गराउनुहुन्छ, ठिक छ। अब यसबाट बन्ने के हो त भन्दाखेरि AgNH32 हो OH प्लस H2O। अब यहाँनिर जुन यो बनेको चिज छ नि, यसलाई के भन्छौँ हामी डाइएमाइन के त सिल्भर हाइड्रोक्साइड हो। यही चाहिँ एक्टिभ कम्पोनेन्ट हो, के को त टोलेन्स रिएजेन्ट है। टोलेन्स रिएजेन्टको मेन एक्टिभ कम्पोनेन्ट नै यही हो।
र यही कम्पनीले के गर्छ त भन्दाखेरि कुनै पनि अल्डिहाइडलाई है, कुनै पनि अल्डिहाइडलाई के गर्छ त यसले करेस्पोन्डिङ एसिडमा कन्भर्ट गर्छ र गिभन अथवा जुन यो सोल्युसनमा जुन यो सिल्भर छ यसलाई के गर्छ त मेटालिक सिल्भरको रूपमा टेस्ट ट्युबको वालमा के गरिदिन्छ त डिपोजिट गर्छ। जस्तो तपाईँले चाहिँ कुनै एउटा टेस्ट ट्युब लिनु भएको छ यसरी होइन, टेस्ट ट्युब लिनुभयो, त्यसमा चाहिँ तपाईँले थोरै के हाल्नुभयो त भन्दाखेरि पहिला सुरुमा अल्डिहाइड अथवा कुनै कम्पाउन्ड लिनुभयो होइन, ल अल्डिहाइड छ अरे है, अल्डिहाइड छ अरे, अल्डिहाइड लिनुभयो थोरै होइन, अनि माथिबाट थोरै चाहिँ के हाल्नुभयो त भन्दाखेरि के हाल्नुभयो यो डायमाइन सिल्भर हाइड्रोक्साइड अथवा टोलेन्स रिएजेन्ट हाल्नुभयो होइन। माथिबाट तपाईँले चाहिँ यसरी टोलेन्स रिएजेन्ट एड गर्नुभयो भने यसलाई स्लाइटली वार्म गर्ने हो भने, स्लाइटली वार्म गर्ने हो भने एकैछिनमा के हुन्छ त भन्दाखेरि यो यदि गिभन कम्पाउन्ड चाहिँ अल्डिहाइड नै हो भने के गर्छ त यसले यो टेस्ट ट्युबको वालभरि भित्ताहरूमा के देखिन्छ त सिल्भर मिरर देखिन्छ है, सिल्भर मिरर देखिन्छ, मतलब सिल्भर डिपोजिट भएको देखिन्छ र यहीबाट हामीलाई कन्फर्म हुन्छ कि गिभन कम्पाउन्ड चाहिँ अल्डिहाइड हो कि होइन भनेर। यसको एउटा इक्जाम्पल अथवा एउटा रियाक्सन लेखौँ यसरी तल है। के भयो त जस्तो हामी इथानल लियो है, CH3COH plus reaction केसँग गर्नु पर्यो यही एक्टिभ कम्पोनेन्ट होइन, डायमाइन के त सिल्भर हाइड्रोक्साइडसँग होइन। अब के हुन्छ अब यहाँनिर रियाक्सन हुँदाखेरि भने पछाडि पहिला सुरुमा त यो अल्डिहाइड है, यो इथानल होइन, इथानल पहिला सुरुमा केमा कन्भर्ट हुने भयो त यसको करेस्पोन्डिङ एसिडमा कन्भर्ट हुने भयो होइन, प्लस यहाँबाट के हुने भयो त सिल्भर मेटल चाहिँ डिपोजिट भएर जाने भयो होइन, र यहाँबाट यो एमोनिया ग्यास पनि यहाँबाट के हुने भयो त रिलिज हुने भयो र water molecule as a by product आउने भयो। तर यहाँ जुन एसिड बनिरहेको छ यो एसिड चाहिँ के हुन्छ त भन्दा यो एमोनियाको प्रेजेन्समा फर्दर के हुन्छ त भन्दाखेरि अझ एमोनियम साल्टमा कन्भर्ट हुने चान्स एकदमै धेरै हुन्छ हो। र केमा जाने भयो त CH3COONH4, किनभने एमोनिया भनेको त बेसिक नेचरको हुन्छ र एसिड चाहिँ एसिडिक नेचरको हुने भइहाल्यो। यसको मतलब एसिड प्लस बेस इन्टरेक्सन भएर के बन्यो त भन्दाखेरि यो के बन्यो एमोनियम इथानोएटमा कन्भर्ट भयो है, एमोनियम इथानोएटमा के भयो त कन्भर्ट भयो। तपाईँलाई कतै कतै रियाक्सन यहाँनिर पनि स्टप गरिदिएको हुन्छ, अब यहाँनिर सम्म लेख्दा पनि मिस्टेक चाहिँ हुँदैन होइन, तर पनि हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो एसिडिक कन्डिसनमा भएको कारणले गर्दाखेरि यो एमोनियाले इन्टरेक्सन गर्ने भएर साल्टमा कन्भर्ट हुन्छ, एमोनियम साल्टमा है, एमोनियम इथानोएट भयो। हाम्रो मेन इन्फरेन्स चाहिँ के हो त, हामीले नछुटाइकन लेख्नुपर्ने चाहिँ के हो त सिल्भर मिरर। यो सिल्भरलाई चाहिँ हामी के लेख्छौँ त सिल्भर मिरर भनेर लेख्नै पर्ने हुन्छ है। रियाक्सनलाई ब्यालेन्स गर्नु होला है, यहाँनिर 4 राख्नुहोस्, यहाँनिर 2 राखिदिनुहोस् अनि यहाँनिर 2 राखिदिनुहोस्, रियाक्सन ब्यालेन्स हुन्छ। यसरी चाहिँ यो के भयो एउटा इक्जाम्पल अफ के हो त टोलेन्स टेस्टको इक्जाम्पल है। यसलाई न्यारेसन गर्नुपर्दा के गर्नु पर्यो भने जोइन when aldehydes, यसमा अल्डिहाइड दुइटै युज हुन्छ है, एरोमेटिक अथवा एलिफेटिक दुइटै अल्डिहाइडले यो टेस्ट दिने भयो। एरोमेटिक अथवा एलिफेटिक अल्डिहाइडलाई तपाईँले यो के त टोलेन्स रिएजेन्ट हो, टोलेन्स रिएजेन्टसँग रियाक्सन गराउनु भयो, स्लाइटली हिटिङ गर्नुभयो भने के हुँदो रहेछ त भने the aldehyde is oxidized to the corresponding acid and then after the silver metal from the Tollens reagent is deposited on the wall of the test tube or on the vessel in which you are proceeding the reaction and you see the के silver mirror हैन। यही रियाक्सनलाई हामी के भन्छौँ त टोलेन्स टेस्ट भनेर भन्छौँ, ठिक छ। अब हामी अर्को रियाक्सन क्यानिजारो रियाक्सन है, तपाईँले एकदमै पढेको रियाक्सन हो यो पनि। क्यानिजारो रियाक्सनसँग त फ्यामिलियर नै हुनुहुन्छ होला। यो रियाक्सन नर्मल्ली के हो त भन्दाखेरि त्यस्तो खालको रियाक्सन हो जसमा के हुन्छ त भन्दाखेरि अल्डिहाइडहरू युज हुने भयो होइन, अल्डिहाइडहरूले दिने भयो यो रियाक्सन चाहिँ अल्डिहाइड्सहरू जोसँग चाहिँ नो अल्फा हाइड्रोजन है, अल्फा हाइड्रोजन नभएका अल्डिहाइडहरूले होइन, अल्फा हाइड्रोजन नभएका अल्डिहाइडहरूले होइन कङ्क बेसको प्रेजेन्समा, कङ्क एनएओएच अथवा 50% एनएओएचको प्रेजेन्समा के हुन्छ नि त भन्दाखेरि यो यसमा दुईवटा मोलिक्युल चाहिँ खासमा युज हुने भयो होइन, दुईवटा मोलिक्युलले चाहिँ यो रियाक्सन अकर गराउँछ। जस्तो एउटा इक्जाम्पल लियो हामी के को त बेन्जल्डिहाइड है, बेन्जल्डिहाइड त्यस्तो अल्डिहाइड हो जोसँग अल्फा हाइड्रोजन हुँदैन। तपाईँलाई थाहा नै छ होला अल्फा हाइड्रोजन भनेको के हो भनेर। जुन यो फङ्सनल ग्रुप छ सिओ अथवा यसको कार्बोनाइल ग्रुप छ, यो सिओसँग कनेक्टेड कार्बनलाई हामी के भन्छौँ अल्फा कार्बन भन्छौँ है, अल्फा कार्बन भन्छौँ। र अल्फा कार्बनसँग जोडिएका हाइड्रोजनलाई के भनिन्छ अल्फा हाइड्रोजन भनिन्छ। अब यसो हेरौँ त बेन्जल्डिहाइड भनेको के बेन्जल्डिहाइड भनेको चाहिँ डाइरेक्ट फिनाइल रिङमा गएर के जोडिएको त? सिएचओ ग्रुप जोडिएको कम्पाउन्ड हो, जसमा चाहिँ यो सिओ ग्रुपसँग कनेक्टेड यो कार्बनसँग के छैन त? अल्फा हाइड्रोजन प्रेजेन्ट छैन। त्यही भएर अल्फा हाइड्रोजन नभएका अल्डिहाइडहरूले यो रियाक्सन दिने भयो, मतलब बेन्जल्डिहाइडले पनि यो रियाक्सन दिने भयो, ठिक छ। बेन्जल्डिहाइडले पनि यो रियाक्सन के गर्ने भयो त? दिने भयो, हैन। ओके, यसो राखिदिउँ यहाँनिर। बेन्जल्डिहाइडलाई चाहिँ तपाईँ दुईटा मोलिकुलले चाहिँ रियाक्सन गर्ने भयो, यसरी दुईटा मोलिकुल राखिदिनुहोस् बेन्जल्डिहाइडको, हैन, सिओएच, र यो चाहिँ कङ्क बेसको प्रेजेन्समा है, कङ्क बेसको प्रेजेन्समा के हुन्छ त भन्दाखेरि एउटा मोलिकुल चाहिँ अक्सिडाइज हुन्छ, अर्को मोलिकुल के हुन्छ? रिड्युस हुन्छ। मतलब यो त इन्टरमोलिकुलर कुरा भयो, मोलिकुलभित्रै अथवा हामीले रियाक्सन गराएको सिस्टमभित्रकै कुरा हो, हैन। यो चाहिँ के भयो त? बेन्जल्डिहाइड, दुइटै बेन्जल्डिहाइड हो। मतलब यसमा चाहिँ तपाईँ के बुझ्नु पऱ्यो भने एउटा टेस्टमा बेन्जल्डिहाइड हाल्नुभयो र कङ्क एनएमएच हाल्नुभयो भने के हुन्छ? पहिला सुरुमा त एउटा मोलिकुल अक्सिडाइज हुन्छ, हैन। के हुन्छ? अक्सिडाइज भएर हामीलाई थाहा छ नि, जस्तो अल्डिहाइड अक्सिडाइज भएर के बन्छ? नर्मल्ली सिओ केमा जाने भयो? ओएच एसिडमा जाने भयो, प्लस अर्को मोलिकुल चाहिँ रिड्युस भएर केमा जान्छ त? अल्कोहलमा जान्छ, ठिक छ, अल्कोहलमा जान्छ। यसरी CH2OH हामीलाई थाहा छ नि, जस्तो यो जुन अल्डिहाइड ग्रुप छ, सिएचओ भन्ने ग्रुप छ, यो सिएचओ ग्रुप रिड्युस भएपछि हामीलाई थाहा छ नि, सिएचओ भन्ने ग्रुप रिड्युस भएपछि अल्डिहाइड रिड्युस भएपछि के बनाउँछ? अल्कोहल बनाउँछ। यसको मतलब सिओ ग्रुप केमा गयो त? CH2OH मा कन्भर्ट भयो, ठिक छ। तर यहाँनिर जुन एसिड बनेको छ नि, यो एसिड त यहाँनिर कङ्क बेसको प्रेजेन्समा स्टेबल भएर बस्न सक्दैन। त्यही भएर के भयो त भन्दाखेरि यो सेम कन्डिसनमा केमा जाने भयो त? बेसिक कन्डिसन भएको कारणले गर्दाखेरि करेस्पोन्डिङ सोडियम साल्टमा जाने भयो है, सिओओएच सरी सिओओएनएमा जाने भयो। पहिला के थियो? एसिड थियो। यहाँनिर के छ हामीसँग? एकदमै स्ट्रङ बेस छ, होइन, एनएओएच सिस्टममा एनएओएच छँदैछ। अब यसले के गर्ने भयो भने करेस्पोन्डिङ एसिडलाई करेस्पोन्डिङ सोडियम साल्ट अफ एसिडमा कन्भर्ट गर्ने भयो। र के भयो त भन्दाखेरि एउटा मोलिकुल अक्सिडाइज भएर यसको सोडियम साल्ट बन्यो, ठिक छ। के बन्यो? अक्सिडाइज भएर सोडियम साल्ट बन्यो। र अर्को मोलिकुल चाहिँ रिड्युस भएर के बन्यो त? के बन्यो त? अल्कोहल बन्यो, हैन। यो के भयो त? यो यतापट्टिका के हुन् त? Aldehydes with no alpha hydrogen, हैन, अल्फा हाइड्रोजन नभएका अल्डिहाइडहरू यिनीहरू भनेका। यतापट्टि के बन्यो त भन्दाखेरि यो त स्टेबल भएन, तर यो के हो त? यो चाहिँ के हो? बेन्जाइल अल्कोहल, हैन। यो के हो? एउटा अल्कोहल बन्यो, अर्को चाहिँ पहिला एसिड बन्यो र सेम कन्डिसनमा फेरि न्युट्रलाइज भएर के बन्यो त? सोडियम साल्ट अफ के एसिड बन्यो। यो बेन्जोइक एसिड भयो, यसको सोडियम साल्ट भने चाहिँ के भयो? सोडियम बेन्जोएट भयो, हो, सोडियम बेन्जोएट भयो। र यही रियाक्सनलाई हामी के भन्छौँ त? क्यानिजारो रियाक्सन भनेर भन्छौँ, जसमा चाहिँ अल्फा हाइड्रोजन नभएका अल्डिहाइडहरू चाहिँ कङ्क बेसको प्रेजेन्समा के हुन्छन् त? सेल्फ अक्सिडाइज हुन्छन्, सेल्फ रिड्युस हुन्छन्। र सेल्फ अक्सिडाइज भएर के बन्ने भयो? Sodium salt of carboxylic acid बन्ने भयो। र अर्को चाहिँ रिड्युस भएर के बन्ने भयो? अल्कोहलमा कन्भर्ट हुने भयो। र यही रियाक्सनलाई के भन्छ? क्यानिजारो रियाक्सन भनेर भन्छ। तपाईँले यही रियाक्सन चाहिँ यसरी, हैन, यही रियाक्सन तपाईँले यसमा पनि गर्न सक्नुहुन्छ है, फर्मल्डिहाइडमा पनि गर्न सक्नुहुन्छ। यो पनि त्यस्तो खालको अल्डिहाइड हो जोसँग अल्फा हाइड्रोजन छैन है। यसलाई कङ्क एनएओएचसँग रियाक्सन गरिदिनुहोस्, के हुन्छ? यो एउटा ग्रुप चाहिँ अक्सिडाइज भएर सोडियम साल्ट बन्ने भयो, अर्को ग्रुप चाहिँ रिड्युस भएर के बन्ने भयो त? अल्कोहल बन्ने भयो। के बन्यो त्यो? सोडियम फर्मेट बन्यो, फर्मिक एसिडको साल्ट बन्यो, फर्मेट, हैन। अर्को चाहिँ के बन्यो त? मिथानोल बन्यो। के बन्यो? मिथानोल बन्यो। एउटा अल्कोहल, अर्को चाहिँ सोडियम साल्ट अफ एसिड, हैन। यस्तो रियाक्सनलाई हामी के भन्छौँ त? क्यानिजारो रियाक्सन भनेर भन्छौँ, ठिक छ। अब ओके, अनि यहाँसम्म चाहिँ के प्रब्लम छ कसैलाई? एनी क्वेसन्स? केही क्वेसन छ भने भन्नुहोस् है त। के मेसेज गर्नुभएको छ? ओके, नो डाउट भन्नुभएको छ, हैन।
अगाडि तपाईँले लिएको क्लासहरू कहीँ हेर्न मिल्छ भन्नुभएको छ। यो पाइ एकाडेमीको चाहिँ यो युट्युब च्यानलहरूमा राख्नु भएको छ, सायद एकचोटि सरलाई कन्ट्याक्ट गर्नु होला। नो डाउट भन्नुभएको छ, नो सर भन्नुभएको छ। ओके, त्यसो भए हामी अगाडि बढ्छौँ है। ओके, एकैछिन पाउनुहोस् है त, यो स्क्रिनले काम गरेन जस्तो छ। ओके, अब हामीसँग अर्को क्वेसन छ अल्डोल कन्डेन्सेसन रियाक्सन। यो पनि कार्बोनाइल कम्पाउन्डले दिने नै रियाक्सन हो, तर यसमा चाहिँ अलिकति फरक चाहिँ के हो भने अघि भर्खरै हामीले जुन गर्यो क्यानिजारो रियाक्सन, त्यसमा के थियो त भन्दाखेरि त्यस्तो खालको कार्बोनाइल कम्पाउन्ड अथवा अल्डिहाइडले दिन्थ्यो जोसँग अल्फा हाइड्रोजनहरू थिएन। तर अब यो रियाक्सन चाहिँ के हो त भन्दाखेरि त्यस्तो खालको कार्बोनाइल कम्पाउन्डहरूले दिन्छ जोसँग अल्फा हाइड्रोजन के छ त प्रेजेन्ट छ। है, अल्फा हाइड्रोजन प्रेजेन्ट भएका होइन कार्बोनाइल कम्पाउन्डहरूले अल्डिहाइड अथवा किटोनहरूले है, होइन अल्डिहाइड अर है, अल्डिहाइड अर किटोन्स है, aldehyde or ketones with alpha hydrogen है, with alpha hydrogen, alpha hydrogen भएका अल्डिहाइड एन्ड किटोनले के त डाइल्युट NaOH dilute बेसको प्रेजेन्समा दिने रियाक्सन हो, जसमा के हुन्छ त भन्दाखेरि अल्डिहाइडको मोलिक्युल छ भने चाहिँ के बन्ने भयो, बुझ्नुहोस् है, अल्डिहाइडको मोलिक्युल भयो भने के बन्ने भयो त भन्दाखेरि बिटा हाइड्रोक्सी अल्डिहाइड बन्ने भयो होइन। त्यस्तै किटोनको मोलिक्युल छ भने के बन्ने भयो त भन्दाखेरि अर है, एउटा हामी फरक फरक केस डिल गर्दैछौँ, तर हामी एउटा एकैचोटि कुरा के गर्दैछौँ भने अल्डिहाइड छ भने बिटा हाइड्रोक्सी अल्डिहाइड बन्छ, किटोन छ भने के बन्ने भयो त सेम बिटा हाइड्रोक्सी किटोन बन्छ। र यो दुईटा यही रियाक्सनलाई हामी के भन्छौँ त भन्दाखेरि अल्डोल कन्डेन्सेसन रियाक्सन भन्छौँ। र बनेको प्रोडक्टहरूलाई कलेक्टिभली के भन्छ त अल्डोल भनेर भन्छ है, अल्डोल। यो अल्डोल किन भनेको भन्दाखेरि गिभन कम्पाउन्डमा चाहिँ अल्डिहाइड अथवा कार्बोनाइल फङ्सनल ग्रुप पनि हुन्छ र अल्कोहोलिक फङ्सनल ग्रुप पनि प्रेजेन्ट हुन्छ। एकचोटि एउटा इक्जाम्पल हेरौँ, ल हेरौँ है त। हामीसँग ल एउटा कम्पाउन्ड लियौँ, अल्फा हाइड्रोजन भएको कार्बोनाइल कम्पाउन्ड CH3COH। अब तपाईँले बुझ्नुपर्ने हुन्छ यसमा चाहिँ यो CO भनेको यसको के हो त, COH अथवा CO भनेको चाहिँ मेन फङ्सनल ग्रुप हो र यसको यो नजिकको कार्बनलाई हामी के भन्छ अल्फा कार्बन भन्छ र अल्फा कार्बनसँग जोडिएका हाइड्रोजनलाई के भन्छ अल्फा हाइड्रोजन भन्छ। यसको मतलब योसँग अल्फा हाइड्रोजन के त प्रेजेन्ट छ हो, अल्फा हाइड्रोजन प्रेजेन्ट छ। अल्फा हाइड्रोजन प्रेजेन्ट छ भने यसका दुईटा मोलिक्युलहरू है, यसलाई यसरी लेख्नुहोस् एच है, मैले यसलाई यसरी लेख्न पाएँ, यसको दुईटा मोलिक्युल हो। हेर्नुहोस् है, यो CH3 लेख्न पाइयो, यसलाई यो CH3 भन्न पाइयो नि होइन, पाइयो, किनभने यो CH2S यसरी लेख्न पाइहालिन्छ। अब यो जुन एच छ नि, यो एच चाहिँ के हुन्छ त भन्दाखेरि यो बोन्डतिर सिफ्ट हुन्छ है, र यो जुन CH2 को यो इलेक्ट्रोनहरू छ यसले चाहिँ कहाँ अट्याक गर्छ त कार्बोनाइल ग्रुपमा अट्याक गर्छ। र के बन्छ त भन्दाखेरि यसबाट क्वेसन मतलब प्रोडक्ट बनाउनु त के बन्ने भयो, डाइल्युट NaOH को प्रेजेन्समा के हुने भयो, यतापट्टिको पोर्सन सारिदिनुहोस् CH3C। अब योसँग पहिला के थियो ओ थियो, अब ओले के लियो त एच लियो, अब यो केमा जाने भयो ओएचमा, र डबल बोन्ड केमा गयो सिङ्गल बोन्डमा, र यो जुन एच छ नि यो एच, यो एचलाई मैले यतापट्टि लेखिदिएँ, ठिक छ, यो एचलाई मैले यतापट्टि लेखेँ है, यो एच चाहिँ त्यही एच हो है त, एच भयो। अब यतापट्टि जोडिएको ग्रुप कुन हेर्नुहोस् त CH2 C double bond O H होइन, CH2 C double bond O अनि के एच हो। यो कम्पाउन्ड भनेको अल्डोल हो खासमा। हेर्नुहोस् है, यसमा के छ अल्डिहाइडिक फङ्सनल ग्रुप पनि छ, यसमा के पनि छ अल्कोहल पनि छ, ओएच पनि छ। तर यो कम्पाउन्ड एज अ होल के भयो बिटा हाइड्रोक्सी है, यो चाहिँ मेन फङ्सनल ग्रुप भयो, यो के भयो अल्फा भयो, यो के भयो बिटा, बिटामा के छ हाइड्रोक्सी छ, बिटामा हाइड्रोक्सी भएको अल्डिहाइड हो, तर यसलाई हामी के भन्छौँ त अल्डोल भनेर भन्छौँ। यो भयो के भयो त इथानल है, ethanol with alpha H, alpha hydrogen भएका इथानलका मोलिकुलहरू भयो होइन। र डाइल्युट NaOH को प्रेजेन्समा के भयो त भन्दाखेरि के बन्यो हेर्नुहोस् त, यसको नोमेनक्लेचर गर्नुहोस् त एकचोटि, यसलाई 1 नम्बर दिनुपर्ने भयो, मेन फङ्सनल ग्रुप 2 3 है, 3 भयो भनेपछि के भयो 3मा के छ हेर्नुहोस् त हाइड्रोक्सी ग्रुप छ हो, 3मा हाइड्रोक्सी भएको एज अ होल अल्डिहाइड हो, अल्डिहाइड कतिवटा कार्बनको अल्डिहाइड हो मतलब 4वटा कार्बनको के भयो त ब्युटानल भयो, के भयो ब्युटानल भयो, 3 हाइड्रोक्सी ब्युटानल भन्ने चाहिँ यो के हो त अल्डोल भन्ने प्रोडक्ट हो है, अल्डोल भन्ने प्रोडक्ट हो। ल के क्वेसन गर्नुभएको जस्तो छ यहाँनिर, है त। ए ओके, यो चाहिँ भयो होइन। अब त्यसपछि तपाईँले चाहिँ यही क्वेसन चाहिँ कहिलेकाहीँ चाहिँ के भनेर सोधेको हुन्छ भने विद्यार्थीलाई कन्फ्युज बनाउनको लागि है, यो कुरा नोटिस गर्नु होला है। एकछिन म तपाईँलाई स्लाइडै बनाएर देखाउँछु है त, एकछिन पर्खनुहोस् है। ल, कहिलेकाहीँ चाहिँ के भनिदिन्छ भने यही क्वेसनलाई चाहिँ what happens when होइन, what happens when होइन, के भन्छ त भन्दाखेरि acetone is treated with होइन, ट्रिटेड विथ डाइल्युट NaOH भनिन्छ। विद्यार्थी कन्फ्युज हुन्छ यसमा, हेर्नुहोस् है। अब यहाँ के भन्यो भने एसिटोन त हामीलाई थाहा छ, एसिटोन भनेको त प्रोप्यानोन नै हो होइन, CH3 CO CH3 हो। अब यसलाई तपाईँहरू कन्फ्युज अक्कबक्क बन्नुहुन्छ के भनेर भने यसलाई डाइल्युट एनएओएचसँग रिएक्सन गर्दा के होला, अब हामी ट्राई गर्छौँ कि कताबाट एनएओएच जोडिन्छ। तपाईँलाई भन्न खोजेको के हो भने यो अल्फा कार्बन अथवा अल्फा हाइड्रोजन भएको कार्बोनाइल ग्रुप हो, सरी कार्बोनाइल कम्पाउन्ड हो। यो कार्बोनाइल कम्पाउन्डलाई चाहिँ के त विक बेस अथवा डाइल्युट बेससँग रिएक्सन गर्यो भने के हुन्छ त भन्दाखेरि यो रिएक्सन केमा जान्छ त अल्डोल कन्डेन्सेसनमा जान्छ। तपाईँले यहाँनिर के गर्नुपर्ने भयो त भन्दाखेरि CH3 CO अनि के हो CH3 plus यतापट्टि यो जुन छ CH3 यो फर्मेटमा लेखिदिनुहोस्। त्यस पछाडि के भयो हेर्नुहोस् त, यो मैले अघि भनेको थिएँ यो एच कसले लिन्छ, यसले लिने भयो र यो बोन्डले कता अट्याक गर्ने भयो त कार्बोनाइल ग्रुपमा अट्याक गर्ने भयो। र के बन्यो त भन्दाखेरि डाइल्युट एनएओएचको प्रेजेन्समा के भन्ने भयो त CH3, यतापट्टि के जोडियो आएर OH, मैले यो CH3लाई यतापट्टि तलपट्टि लेखिदिएँ है, CH3, यतापट्टि के जोडियो त अब यो बचेको पार्ट CH2, यतापट्टि के जोडियो CO अनि के जोडियो CH3 है। यो बचेको पार्टलाई मैले यसरी लेखेको छु हेर्नुहोस् है, यो तिनवटा लाइन लगाएको पार्टलाई हेर्नुहोस् त, यो पार्ट यही पार्ट हो है। अनि यो CH3 कुन CH3 हो त भन्दाखेरि यो यही CH3 यतातिरको CH3 हो है। अनि अरू पार्ट त छँदैछ। यो कम्पाउन्ड चाहिँ के हो हेर्नुहोस् त एकचोटि, यो कम्पाउन्ड के होला त, यो कम्पाउन्डको नाम लेख्नुहोस् त एकचोटि, यो कम्पाउन्डको नाम लेख्नुहोस् एकचोटि। यो के हो त हेर्नुहोस् है, यसमा पनि के छ, यो अल्फा भयो होइन, यो के भयो अल्फा भयो, यो के भयो बिटा भयो, बिटा हाइड्रोक्सी किटोन हो यो चाहिँ है, बिटा हाइड्रोक्सी किटोन हो। र समग्रमा यसलाई पनि किटोल भनेर भन्न चाहिँ मिल्छ है, किटोल भन्छ। अब यसको आइपिसी नेम लेखौँ त हामी के लेख्न सक्छौँ, यो के भयो 1 2 3 4 है, 4 हाइड्रोक्सी, पहिला सब्सटिट्युट लेख्नुपर्ने भयो होइन, यसमा सब्सटिट्युट पनि छ है, हाइड्रोक्सी पनि छ हो, 4 हाइड्रोक्सी, त्यस्तै फोरमा नै के छ मिथाइल छ, 4 हाइड्रोक्सी 4 मिथाइल, के भयो त 1 2 3 4 5वटा कार्बन भएको यो किटोन हो, के भयो त पेन्टेन, पेन्टेन के भयो त 2 1 भयो होइन, टूमा चाहिँ के छ त किटोनिक फङ्सनल ग्रुप छ है। समथिङ मेसेज के गर्नुभएको छ होइन, ओके 4 हाइड्रोक्सी, तपाईँले मिथाइल छोड्नुभयो है त, 4 हाइड्रोक्सी 2 पेन्टानोन मात्रै भएन कि यहाँ मिथाइल पनि छ, एकचोटि हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, देखिरहनु भएको छ मिथाइल पनि छ नि होइन, मिथाइललाई पनि छोड्नु भएन है। 4 hydroxy 4 methyl pentane 2 1, यसलाई के भन्छ इन जेनरल किटोल पनि भनेर भन्छ। एउटै मोलिक्युलमा के छ त किटोन पनि छ, अल्कोहोलिक फङ्सनल ग्रुप पनि प्रेजेन्ट छ है त। ल अब हामी रोजेनमन रिडक्सनतिर लाग्छौँ है। तपाईँहरू यो रिएक्सनसँग नि एकदमै फ्यामिलियर हुनुहुन्छ है त, रोजेनमन रिडक्सन भनेर। यो रोजेनमन रिडक्सनमा चाहिँ हुन्छ चाहिँ के त भन्दाखेरि हामी के लिन्छौँ त भन्दाखेरि यो one of the method of preparation of aldehyde from the के हो त, के हो त एसिड क्लोराइड हो। यसमा हामी के लिन्छौँ एसिड क्लोराइड लिन्छौँ हो, एसिड क्लोराइड लिन्छौँ, यसलाई चाहिँ रिड्युस गर्छौँ केसँग हाइड्रोजन युज गरेर। तर यहाँनिर जुन यो एसिड क्लोराइडको कम्प्लिट रिडक्सन भएर अल्कोहल बन्नबाट रोक्नलाई हामी के गर्छौँ त भन्दाखेरि लिन्डलर्स क्याटलिस्ट युज गर्छौँ होइन, जुनमा चाहिँ प्यालाडियमलाई पोइजनिङ गरेको हुन्छ ब्यारियम सल्फेट र केले त क्विनोलिनले।
स्लाइट हिटिङ गर्नुपर्ने भयो। यसमा के हुन्छ त भन्दाखेरि यो एच र एच भयो होइन। अब यो एच चाहिँ एउटा पार्ट यतातिर जाने भयो र एउटा एचले चाहिँ सिएल लिएर जाने भयो, मतलब यो कम्पाउन्ड केमा जाने भयो त आरसिओ एचमा जाने भयो र एचसिएल चाहिँ के हुने भयो बाहिर जाने भयो। र यहाँनिर चाहिँ यो कम्पाउन्डमा चाहिँ यदि ब्यारियम सल्फेट अथवा क्विनोलिनहरू युज नगरेको भए यो रियाक्सन फर्दर रिड्युस भएर केमा जान्थ्यो त, केमा जान्थ्यो त आरसिएच2ओएचमा। यही स्टेपलाई रोक्नलाई यहाँनिर के गरेको हो त भन्दाखेरि यो बिएएसओ4 क्विनोलिनले प्यालेडियमलाई के गरेको छ त पोइजनिङ गरेको छ अथवा क्याटालाइटिक पोइजनिङ गरेको छ है। के बन्यो त यो अल्डिहाइड बन्यो। केबाट त रियाक्सन अल्डिहाइडमै स्टप हुन्छ, यो स्टेपसम्म जाँदै जाँदैन है, अल्कोहल बन्दैन। अब यहाँनिर हेर्नुहोस् त यो के हो त एसिड क्लोराइड भयो होइन, एसिड क्लोराइड भयो। त्यस्तै अब एउटा इक्जाम्पल हेरौँ, CH3COCl, यसको नाम भन्न सक्नुहुन्छ, के भयो त यो एसिड क्लोराइड हो। यसलाई हामी कसरी लेख्छौँ त इथानोइल क्लोराइड लेख्छौँ हो, इथानोइल क्लोराइड लेख्छौँ, किनभने एसिड क्लोराइडको सेकेन्डरी सफिक्स के हो त ओआइएल क्लोराइड हो होइन। यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि लिन्डलर्स क्याटलिस्ट है, यो मैले अघि भने यसलाई के भन्छ लिन्डलर्स क्याटलिस्ट भनेर भन्छ होइन। क्विनोलिन हिट गर्नुभयो भने के हुन्छ, अब यहाँनिर के बन्ने भयो त CH3COH plus HCl मा जाने भयो। यो के भयो त इथानल भयो, अल्डिहाइड बन्यो, ठिक छ। This is Rosenmund reduction. अब आयोडोफर्म रियाक्सन एकदमै तपाईँहरूले पढिरहेको रियाक्सन होइन, यो धेरै ठाउँमा पढ्नुपर्ने रियाक्सन पनि हो, जसमा के हुन्छ त भन्दाखेरि के हुन्छ ल भन्नु त, के हुन्छ भन्दाखेरि यसमा चाहिँ अल्कोहल छ भने चाहिँ हामीलाई यस्तो के क्वेसन गर्नुभएको जस्तो छ, अघिको स्लाइड भन्नुभएको छ है। ओके, अगाडि सरिरहेको छैन, एकछिन पर्खनुहोस् है। ल यो अन्नेसरी क्वेसनहरू चाहिँ नगर्नु होला है त। यो अगाडिको स्लाइड चाहिँ म स्क्रिन एकछिन नै गर्नुपर्ने हुन्छ सायद, यो ल्यापटपको प्रब्लमले गर्दा होइन। एकैछिन पर्खनुहोस् है त। यो स्लाइड भन्नुभएको हो। ओके, ओके, आयोडोफर्म रियाक्सन छ। यसमा चाहिँ हामी कुरा गर्दै थियौँ नर्मल्ली अल्कोहल है। जस्तो अल्कोहलले पनि आयोडोफर्म टेस्ट दिन्छ, जसको लागि के हुनुपर्छ त भन्दाखेरि हामीसँग चाहिँ यो ग्रुप चाहिँ प्रेजेन्ट हुनुपर्छ अल्कोहलमा होइन। तपाईँले पढ्नु भएको छ, यो ग्रुप प्रेजेन्ट भयो भने मात्र के दिन्छ, आयोडोफर्म टेस्ट दिन्छ। त्यस्तै कार्बोनाइल कम्पाउन्डहरूले पनि यस्तो ग्रुप प्रेजेन्ट भएको कार्बोनाइल कम्पाउन्डहरूले के गर्छ त भन्दाखेरि के दिन्छ, आयोडोफर्म टेस्ट दिन्छ। अब आयोडोफर्म टेस्ट दिनको लागि अब एउटा हामी अल्डिहाइड अथवा किटोनको एउटा आयोडोफर्म टेस्ट लिएको जसमा चाहिँ यो ग्रुप प्रेजेन्ट होस् है। जस्तो हेर्नुहोस् त, CH3CO ल राखौँ, एच राखौँ यहाँनिर, प्लस हामीलाई आयोडोफर्म टेस्टलाई चाहिने रिएजेन्ट के हो त, आयोडिन र एक्वेस NaOH है। आयोडिन र एक्वेस NaOH चाहियो, आयोडिन एक्सेस एमाउन्टमा चाहिन्छ होइन, र यो चाहिँ बेस चाहिँ एक्वेस फर्ममा हुनुपर्छ। यसलाई स्लाइटली वार्म गर्ने हो भने लगभग 70 डिग्री सेल्सियसमा वार्म गर्ने हो भने के हुन्छ त भन्दाखेरि जुन यहाँनिर CH3 भन्ने पार्ट छ नि, यो CH3 भन्ने पार्ट चाहिँ केमा कन्भर्ट हुन्छ, CHI3मा कन्भर्ट हुन्छ है। CHI3 भन्ने पार्टमा कन्भर्ट हुन्छ र यो चाहिँ के हुन्छ त, क्रिस्टलाइन येल्लो PPT। के को पिपिटी हो त यो, आयोडोफर्मको पिपिटी हो है, आयोडोफर्मको पिपिटी हो। र रिमेनिङ पार्ट जुन छ यो HCO भन्ने पार्ट छ नि, यो HCO भन्ने पार्ट चाहिँ के हुन्छ त यो प्लस केमा चेन्ज हुन्छ त यो सोडियम साल्टमा कन्भर्ट हुने भयो है। HCO भन्ने पार्ट चाहिँ केमा कन्भर्ट हुने भयो त भन्दाखेरि करेस्पोन्डिङ सोडियम साल्टमा कन्भर्ट हुने भयो होइन।
भन्न खोजेको यो पार्ट चाहिँ केमा जाने भयो त? COONa भन्ने पार्टमा जाने भयो र यतातिर के जाने भयो त? एच ग्रुप आएर यसरी बस्ने भयो, HCOONa मा जाने भयो। र यहाँनिर बाई प्रडक्ट चाहिँ के निस्किने भयो त? NaI र के निस्किने भयो? H2O चाहिँ बाई प्रडक्टमा निस्किने भयो। यसको मतलब के भयो भने हाम्रो मेन रियाक्सनमा चाहिँ के हुने भयो भने यो इथानल भयो होइन। र मैले अघि नै भने कार्बोनाइल कम्पाउन्डले आयोडोफर्म टेस्ट दिनको लागि यो CH3CO भन्ने ग्रुप के हुनैपर्छ? प्रेजेन्ट हुनैपर्छ। र एक्सेस आयोडिन र एक्वेस बेसको प्रेजेन्समा स्लाइटली वार्म गर्ने हो भने के हुन्छ भन्दाखेरि यहाँनिर जुन यो CH3 भन्ने पार्ट छ नि, यो पार्ट चाहिँ केमा कन्भर्ट हुन्छ त? CHI3 मा कन्भर्ट हुन्छ। र CHI3 भनेको के हो त? आयोडोफर्म हो। जस्तो CHCl3 लाई तपाईँ के भन्नुहुन्छ? क्लोरोफर्म भन्नुहुन्छ। जस्तो CHI3 लाई के भन्नुपर्ने भयो त? आयोडोफर्म, जुन चाहिँ क्यारेक्टरिस्टिक हस्पिटल स्मेल भनेर भन्छ है त। क्यारेक्टरिस्टिक्स के भयो त? हस्पिटल स्मेल भनेर भन्छ है। हस्पिटल स्मेल भएको कम्पाउन्ड बन्ने भयो होइन। ल हामी आयोडोफर्म भन्छौँ। यो के भयो त? सोडियम फर्मेट भयो है। सोडियम के भयो त? फर्मेट भयो। रियाक्सनलाई ब्यालेन्स गर्नु होला, हामी अर्को रियाक्सनमा जान्छौँ है त। अब एकचोटि यहाँनिर हेर्नु त, क्वेसन हेर्नुहोस् है। यो क्वेसन पनि ठ्याक्कै ओल्ड स्कुलमा आएको नै क्वेसन हो है। यसमा एकचोटि क्वेसन हेर्नुहोस् त के छ। अ कार्बोनाइल कम्पाउन्ड ए होइन gives both Tollens test and iodoform test positively भनेको छ। यसको मतलब के भयो भने एउटा कार्बोनाइल कम्पाउन्ड छ ए भन्ने होइन, ए भन्ने कार्बोनाइल कम्पाउन्ड छ, जसले के गर्छ भने त यसले चाहिँ टोलेन्स टेस्ट पनि दिन्छ होइन, टोलेन्स टेस्ट पनि दिन्छ होइन। यहाँनिर चाहिँ सिल्भर मिरर पनि डिपोजिट हुन्छ टोलेन्स टेस्टमा। यस्तो मैले यसबाट के बुझिहाल्नु भयो त भन्दाखेरि टोलेन्स टेस्ट कसले दिन्छ? अल्डिहाइडले दिन्छ। अल्डिहाइड दुइटै हुन्छ है, एलिफ्याटिक पनि हुन्छ अर एरोमेटिकले पनि दिने भयो होइन, एलिफ्याटिक अर एरोमेटिकले पनि यो टेस्ट दिने भयो। त्यस्तै यसले के पनि दिन्छ भनेको छ भने आयोडोफर्म टेस्ट पनि दिन्छ भनेको छ हो, आयोडोफर्म टेस्ट। अब हामीले के बुझ्नु पर्यो भने अल्डिहाइड कम्पाउन्ड अल्डिहाइड हुनै पर्यो र अल्डिहाइडसँग चाहिँ के हुनै पर्यो त? CH3CO भन्ने पार्ट हुनै पर्यो। मलाई यति कुरा भन्नुहोस् त, अल्डिहाइड जोसँग यो CH3CO part छ भन्नुको मतलब आयोडोफर्म टेस्ट दिन्छ भन्ने यो अल्डिहाइड एउटा मात्रै अल्डिहाइड हुनसक्छ नि, त्यो भने कुन अल्डिहाइड हो त? इथानल हो। कुन हो त? इथानल हो है। तपाईँले बुझिहाल्नुभयो कम्पाउन्ड के हो त? इथानल भयो अथवा एसिटल्डिहाइड भयो होइन, एसिटल्डिहाइड अथवा के भयो त? के भयो त? इथानल भयो होइन। अब तपाईँले यसको चाहिँ क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। आइडेन्टिफाई the compound ए भन्ने भइहाल्यो, सकिहाल्नुहुन्छ। अब अर्को क्वेसन के छ हेर्नु त, how does the compound A react with के भन्यो? क्वेसन के सोधिरहनु भएको छ जस्तो छ। ओके, प्रोप्यानलले आयोडोफर्म टेस्ट दिन्छ कि नै भन्नुभएको छ, दिँदैन है। प्रोप्यानलसँग त्यो ग्रुप हुँदैन, CH3CO group हुँदैन। एकचोटि हेर्नुहोस् त, हुँदैन है। त्यस्तै प्रोप्यानोन, why not propanone भन्नुभएको छ। ल हेर्नुहोस् है, प्रोप्यानोन किन भएन भने टोलेन्स टेस्ट भनेर तपाईँलाई हिन्ट दिएको छ कि। टोलेन्स टेस्ट कसले दिन्छ ल भन्नु त? टोलेन्स टेस्ट कसले दिन्छ? एलिफ्याटिक अथवा एरोमेटिक अल्डिहाइडले। तर जुन यो प्रोप्यानोन छ नि, प्रोप्यानोन के हो? किटोन है, किटोन हो। त्यही भएर किटोनले यो टेस्ट दिँदैन नि त। टोलेन्स टेस्ट किटोनले दिन्छ? दिँदैन, त्यही भएर प्रोप्यानोन भएन, ठिक छ है। र बुझ्नुभयो होला, टोलेन्स टेस्ट भन्ने हिन्ट चाहिँ हामीलाई दिएको हो यसमा है। टोलेन्स टेस्ट भन्ने हिन्ट दिएको हो, त्यो भएर चाहिँ हामीले यसमा चाहिँ के गरेको त, यहाँ के भन्नुभएको छ, प्रोप्यानोलले आयोडोफर्म टेस्ट दिन्छ कि नै। अनि ओके, अब यो क्वेसन गर्न सक्नुहुन्छ होला। जस्तो पहिलो चाहिँ के भन्यो भने आइडेन्टिफाई the compound ए भन्यो होइन, एक आइडेन्टिफाई भइसक्यो है। त्यस्तै अब how does compound A react with dilute NaOH भनेको छ, बुझिहाल्नुभयो। कम्पाउन्ड चाहिँ के हो त? CH3COH हो, प्लस केसँग रियाक्सन गर्नुपर्ने छ त भन्दाखेरि डाइल्युट NaOH सँग। अघिकै कुरा भयो नि होइन, मैले के भनेको थिएँ भने अल्फा हाइड्रोजन भएको है, अल्फा हाइड्रोजन भएको कार्बोनाइल कम्पाउन्डहरूलाई चाहिँ केसँग रियाक्सन गर्दा त डाइल्युट एनएओएचसँग रियाक्सन गर्दाखेरि के हुन्छ, यो चाहिँ एउटा अ काइन्ड अफ कन्डेन्सेसन रियाक्सनमा जान्छ। त्यो रियाक्सन भनेको के हो त? अल्डोल कन्डेन्सेसन रियाक्सन हो। यसमा तपाईँ प्रोडक्ट लेख्न सकिहाल्नुहुन्छ होइन, CH3COH plus यो फर्मेटमा मैले लेख्न सिकाएको थिएँ तपाईँहरूलाई। मेन्टल्ली तपाईँ ब्रेकडाउन गर्न सक्नुहुन्छ भने नो प्रब्लम, यत्तिकै गर्दा पनि हुन्छ है। डाइल्युट एनएओएच लेखिदिनुहोस् यहाँनिर होइन। यो के हुने भयो त अब? ल भन्नुहोस् के हुने भयो? प्रोडक्ट आफै लेख्न सक्नुहुन्छ। यो ओले चाहिँ एच लिने भयो र यो बोन्डले चाहिँ कता अट्याक गर्ने भयो त? सीमा अट्याक गर्ने भयो। र प्रोडक्ट के हुने भयो त भन्दाखेरि CH3COH जाने भयो यतापट्टि, र यो एचलाई मैले यता तलतिर लेखिदिन्छु, ठिक छ। यो चाहिँ यतातिर जाने भयो र बाँकी बचेको ग्रुपलाई यतापट्टि यसरी लेखिदिनुहोस्, सिओएचमा जाने भयो। र यो के हो त? अल्डोल हो। नाम लेख्न सक्नुहुन्छ 1 2 3, के भयो त? 3 हाइड्रोक्सी के भयो त? यो ब्युट्यानल भयो। यसलाई के पनि भन्छ? अल्डोल पनि भनेर भन्छ। किन अल्डोल भनेको एउटै मोलिक्युलमा अल्डिहाइडिक फङ्सनल ग्रुप पनि छ र अल्कोहल फङ्सनल ग्रुप पनि छ। यो के भयो त? इथानल भयो अथवा एसिटल्डिहाइड, कुरा एउटै हो, एउटा कमन नेम हो, एउटा चाहिँ के हो त? आइपिसी नेम हो। र योसँग के छ त? अल्फा हाइड्रोजन प्रेजेन्ट छ है त। अब यो भयो। अब अर्को हेर्नुहोस् है, write down the chemical equation when compound A reacts with HCN followed by hydrolysis भनेको छ। यो रियाक्सन अलिकति इम्पोर्टेन्ट रियाक्सन नै हो, यसलाई कन्भर्जनमा कतै न कतै जोडिरहेको पनि छ है। अब यहाँनिर के भनेको छ भने हामीलाई चाहिँ कम्पाउन्ड ए भनेको तपाईँ पत्ता लगाउनु भयो, कम्पाउन्ड ए भनेको के थियो त? एसिटल्डिहाइड थियो अथवा इथानल थियो। यसलाई केसँग रियाक्सन गर भनेको छ? एचसिएनसँग रियाक्सन गर भनेको छ, ठिक छ। तपाईँलाई थाहा नै छ एचसिएन मध्ये सिएन भनेको चाहिँ के? यसरी ब्रेकडाउन हुने भयो, एच प्लस प्लस केमा? सिएन माइनसमा। र यो कार्बोनाइल ग्रुपको जुन यो सी छ नि, यो सी के हुन्छ? इलेक्ट्रोन डिफिसियन्ट हुन्छ। र यो सिएन भनेको एज अ न्युक्लियोफाइलको रूपमा यसरी यहाँनिर के गर्ने भयो? अट्याक गर्ने भयो। र यो बोन्ड कता सिफ्ट हुने? यतापट्टि सिफ्ट हुने भयो। यसको मतलब यसबाट पहिला सुरुमा के हुने भयो त भन्दाखेरि न्युक्लियोफाइलले कार्बोनाइल ग्रुपमा अट्याक गरेर के बनायो हेर्नुहोस् त, CH3CO होइन माइनस, त्यस्तै यतापट्टि के आयो त? सिएन, यतापट्टि के आयो? एच। लगत्तै यहाँनिर जुन यो प्रोटोन छ नि एच प्लस, यो एच प्लस के हुन्छ? ट्रान्सफर हुन्छ, एच प्लस ट्रान्सफर भयो र के भयो? यो चाहिँ CH3 एकदमै फास्ट प्रोसेस हो प्रोटोन ट्रान्सफर भनेको। यतापट्टि जाने भयो एच, यतापट्टि के गयो त? सिएन। अब यहाँसम्म त जस्ट एडिसन भयो है। यो चाहिँ के भयो? इथानल भयो हो। यो चाहिँ के भयो त भन्दाखेरि इन्टरमिडिएट भयो, बिचमा बनेको इन्टरमिडिएट भयो। अनि यो चाहिँ के भयो त भन्दाखेरि टूमा हाइड्रोक्सी भएको के भयो त? प्रोपेन नाइट्राइल भयो हो, प्रोपेन नाइट्राइल भयो हो। तपाईँले यसलाई चाहिँ के गर भनेको छ अब हेर्नुहोस् है, कम्पाउन्ड यसलाई एचसिएनसँग रियाक्सन गर भन्यो पहिला, यहाँसम्मको चाहिँ एचसिएनसँगकै रियाक्सन हो होइन। अब यसलाई चाहिँ के गर भनेको छ भने हाइड्रोलाइसिस गर भनेको छ, H2 र एच प्लससँग चाहिँ हाइड्रोलाइसिस गर भनेको स्लाइट हिटिङ गरेर। अब के हुन्छ तपाईँलाई थाहा नै छ, यो साइनाइडहरूलाई हाइड्रोलाइसिस गर्दा के हुन्छ, यिनीहरू चाहिँ कम्प्लिट हाइड्रोलाइसिस भयो भने चाहिँ सिएन ग्रुप केमा जान्छ त? सिओओएच ग्रुपमा जाने भयो, CH3C बाँकी ग्रुप जे छ त्यही नै हुने भयो, एच यतापट्टि के आउने भयो त? सिओओएचमा जाने भयो है। यो के हो त तपाईँलाई थाहा नै छ। ल के हो त यो भन्नुहोस् त, यसको कम नाम चाहिँ तपाईँलाई थाहा नै छ। आइपिसी नेम के भयो? 2 हाइड्रोक्सी, टूमा के छ? हाइड्रोक्सी छ, प्रोप्यानोइक एसिड भयो होइन, 2 हाइड्रोक्सी प्रोप्यानोइक एसिड भयो। यसलाई कमनली के भनिन्छ? ल्याक्टिक एसिड भनेर भनिन्छ, जुन मिल्कमा पाइन्छ, ठिक छ। के भन्नुभएको छ? ओके, ल्याक्टिक एसिड भन्नुभएको छ, ल ठिक छ है। यो भइहाल्यो यो क्वेसन चाहिँ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है त। ओके, यो क्वेसन हेर्नुहोस् त एकचोटि। यो क्वेसन पनि मैले कम्बाइन गरेको छु दुई तिनवटा क्वेसनलाई यसमा चाहिँ। यसमा हेर्नु होला, म सरसर्ती भन्छु आज चाहिँ यो क्वेसन है। Acetone is the first member of ketone भनेको छ है, that belongs to carbonyl compound. Carbonyl कम्पाउन्डमा acetone belong गर्छ, यो त डाउटै भएन, हामीलाई थाहा छ। Gives iodoform test, iodoform test पनि दिन्छ, किनभने योसँग चाहिँ CH3 यो पोर्सन छ, प्रेजेन्ट छ होइन, यो पोर्सन प्रेजेन्ट छ, CH3 CO group चाहिँ प्रेजेन्ट छ होइन, दिने नै भयो। एन्ड is use as के त nail polish remover, nail polish रिमुभरमा पनि युज हुन्छ यो होइन। अब के भन्यो भने draw the structural formula and IUPAC name of the acetone भन्यो होइन। अब तपाईँले सकिहाल्नुहुन्छ कसरी बनाउने, स्ट्रक्चरल फर्मुला बनाउनुहोस्, आइपिसी नेम लेख्नुहोस्, के भयो त प्रोप्यानोन भनेर लेखेर भइहाल्यो होइन। त्यस्तै give a chemical reaction to show that the acetone contain carbonyl group. अब हेर्नुहोस् है, यो क्वेसनमा गर्न चाहिँ के भनेको हो त भन्दाखेरि एसिटोनमा चाहिँ कार्बोनाइल ग्रुप हुन्छ भने कसरी प्रुभ गर्ने, सिम्पल छ। हामी के रियाक्सन लेख्छौँ यसमा, 2,4 DNP टेस्टको रियाक्सन लेख्छौँ है, जसमा चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ त हेर्नुहोस् है, हामी यो क्वेसन गर्नु परेन, गर्नै परेन, हामी यसरी लेख्न सक्छौँ होइन। स्ट्रक्चरल फर्मुला होइन, एच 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 राखिदिनुहोस् यसरी, एच एच एच, के भयो त? प्रोप्यानोन चाहिँ यसको के हो त? आइयुपिएसी नेम भयो। अब कतै कतै प्रोपेन 2 1 पनि लेखिरहेको हुन्छ, not necessary, लेख्दा पनि भयो नलेख्दा पनि भयो, किनभने यसमा जताबाट नम्बरिङ गर्दा पनि 2 नै हुने भयो। त्यस पछाडि हामीसँग अर्को छ give chemical reaction to show that the acetone contain carbonyl group. Simply गरिदिनुहोस्, एसिटोन लेख्नुहोस् होइन, र यसलाई चाहिँ डिएनपी टेस्टमा पर्फर्म गरिदिनुहोस् है। अघि हामीले सुरुमा गरेको थियो यो डिएनपीमा के हुन्छ, हामी यसलाई चाहिँ 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजिनसँग रियाक्सन गराउँछ यसरी होइन। र के भन्छ त गिभन कम्पाउन्ड चाहिँ रेस्पेक्टिभ केमा जाने हो त? 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजोनमा जाने हो। रियाक्सन एसिड क्याटलाइज हुन्छ। र मैले के भनेको थिएँ भने यहाँनिरबाट ओ निस्केर गयो, यताबाट के निस्केर गयो, H2 निस्केर गयो। र कम्पाउन्ड के बन्यो हेर्नुहोस् त, CH3C, यतातिर पनि CH3, यतापट्टि के बन्यो एन एनएच, योसँग जोडिएको पार्ट के छ हेर्नुहोस् त, यसरी NO2, यसरी के भयो त NO2 भयो। त्यहाँनिरबाट चाहिँ वाटर लस भएर H2 आयो। यसको नाम के भयो त प्रोपेनोन। मैले भनेको थिएँ नाम कसरी लेखिन्छ, गिभन कार्बोनाइल कम्पाउन्ड पछाडि 2,4 डाइनाइट्रोफिनाइल के त, डाइनाइट्रोफिनाइल के त हाइड्राजोन हैन। अब यो भइसक्यो, यसमा नामहरू चाहिँ लेखिदिनु होला है। यो के भयो त, यो चाहिँ के भयो प्रोप्यानोन अथवा एसिटोन भयो हैन, प्रोप्यानोन अर एसिटोन हैन। यो के भयो त 2,4 DNP, यसलाई ब्राडिज रिएजेन्ट पनि भनेर भन्छ। यो के भयो त, कस्तो पिपिटी आउनुभयो यसको चाहिँ येल्लो पिपिटी, ओरेन्ज पिपिटी है, ओरेन्ज कलर पनि देखिरहेको हुन्छ ल्याबमा गर्दाखेरि है, ओरेन्ज येल्लो पिपिटी चाहिँ अब्टेन हुने भयो, ठिक छ। अब चाहिँ के भयो त convert acetone into 2 hydroxyl 2 methyl propanoic acid भनेको छ है। यसमा सिम्पल छ, अघि जस्तै रियाक्सन पर्फर्म गर्ने हो। त यसमा के गर्नुपर्छ भनेको छ भने हामीले चाहिँ 2 hydroxy 2 methyl propanoic acid, हामीसँग भएको कम्पाउन्ड के हो प्रोप्यानोन हो, प्लस पहिला सुरुमा रियाक्सन गरिदिनुहोस् HCN सँग, के भन्छ तपाईँलाई थाहा नै छ, के भन्छ ल भन्नुहोस्। मैले दुई तिन स्टेपमा लेखेन, सिम्पल वान स्टेपमा लेखेँ। यहाँनिर एच जाने भयो, यतापट्टि CH3 नै छ, यतापट्टि के जाने भयो त CN। यसलाई अब के गरिदिनुहोस् त कम्प्लिट हाइड्रोलाइसिस गरिदिनुहोस् त। ल के हुन्छ, के हुन्छ ल भन्नु त, यो CN केमा जान्छ, COOH मा जान्छ हैन, OH CH3, यो के भयो COOH। अब यसको नाम हेर्नुहोस् त, यही कम्पाउन्ड हो यो 2 hydroxyl 2 methyl propanoic acid हो। हेर्नुहोस् त यो लङ्गेस्ट चेन चाहिँ हामीसँग यो भयो हैन। अब हेर्नुहोस् है, यो 1 नम्बरमा पुग्नु पर्ने नोमेनक्लेचर गर्दा यो 2 मा पर्यो, केमा पर्यो 3 मा पर्यो, र यसको नाम के भयो त 2 मा हाइड्रोक्सी छ, त्यस्तै 2 मा के छ मिथाइल छ। यो के हो त बाँकी बचेको पार्ट चाहिँ प्रोप्यानोइक एसिड भयो, ठिक छ। त्यस्तै how do you prepare acetone from 2,2 dichloropropane भन्छ। यो 2,2 भन्न खोजेको चाहिँ कस्तो भने हेर्नुहोस् है, प्रोपेन भनेको के CH3 CH2 CH3, यसको यो जुन छ नि 2 पोजिसन, बिचको पोजिसन, यसको दुइटै पोजिसनबाट यसलाई हटाएर केलाई राख भनेको छ त भन्दाखेरि हामीलाई चाहिँ के राख भन्यो त दुईटा क्लोरिन राख भन्यो। मतलब कम्पाउन्ड कस्तो भयो त हेर्नुहोस् है, कम्पाउन्ड कस्तो भयो त भन्दाखेरि कस्तो भयो, यतातिर CH3 नै भयो, यतापट्टि के भयो त Cl, यता पनि के भयो Cl, यतापट्टि यो पार्ट जोडिएको भयो कि 2,2 डाइक्लोरोप्रोपेनलाई केमा कन्भर्ट गर भनेको छ त भन्दाखेरि एसिटोन अथवा प्रोप्यानोनमा कन्भर्ट गर भनेको छ। अब तपाईँले पढेको रियाक्सन हो, यसरी एउटै कार्बनमा दुईटा हेलोजनहरू भएकोलाई के भन्छ जेमाइनल डाइहेलाइड भनेर भन्छ हो। के भन्छ जेमाइनल डाइहेलाइड्स भनेर भन्छ हैन। र तपाईँ चाहिँ के गर्नुपर्ने हो त भन्दाखेरि यो जेमाइनल डाइहेलाइडलाई, जेमाइनल भन्ने वर्ड चाहिँ जेमिनी भन्ने वर्डबाट आएको हो। जेमिनीको मिनिङ चाहिँ ट्विन्स भन्ने हुन्छ। एउटै कार्बनमा दुईटा हेलोजन भयो भने त्यसलाई के भन्छ जेमाइनल भन्छ है। के भयो त तपाईँ यसलाई चाहिँ एक्वेस NaOH सँग रियाक्सन गरिदिनुहोस्, लाइट हिटिङमा के हुन्छ उसलाई थाहा नै छ, यो त तपाईँले पढिरहेको रियाक्सन हो। यतातिर पनि OH आउँछ, यता पनि के आउँछ OH आउँछ, यतापट्टि के आउने भयो CH3 आउने भयो। यसलाई चाहिँ स्लाइटली हिटिङ गर्ने हो भने मोलिक्युल चाहिँ एउटै कार्बनमा दुईवटा OH भनेको अनस्टेबल फर्म हो र यहाँबाट H2O loss भएर जान्छ, यो यहाँबाट यस लस हुने भयो, यहाँबाट OH लस हुने भयो हैन।
अब तपाईँ यसलाई यसरी बुझ्न सक्नुहुन्छ है। जस्तो यो CH3 भयो, COH, मैले यसलाई यसरी लेखेँ है, OH CH3। अब यो एच चाहिँ यहाँबाट इलेक्ट्रोन नलगेर गयो, एच प्लस भएर गयो, ठिक छ। त्यस पछाडि यो इलेक्ट्रोन त बाँकी छ नि, इलेक्ट्रोन अब कतातिर आउने भयो, बोन्डिङ भएर यसको बिचमा फर्केर आउने भयो। त्यो भइसकेपछि कार्बनको बोन्ड त 5 हुन्छ। अब यो ओएच के हुन्छ, इलेक्ट्रोन लिएर बाहिर जान्छ, यसरी आफ्नो इलेक्ट्रोन सहित लिएर के को फर्ममा बाहिर जान्छ, ओएच माइनस, मतलब के लस भयो हेर्नुहोस् त, एच प्लस र के लस भयो, ओएच माइनस। र गिभन कम्पाउन्ड केमा गयो भने त CH3 single bond C double bond O अनि के CH3, मतलब वाटर लस भयो हैन। र गिभन कम्पाउन्ड केमा गयो त भन्दाखेरि हाम्रो एसिटोनमा गयो। भनेपछि यो के भयो त, अनस्टेबल डाइओल भयो हैन, अनस्टेबल डाइओल दुईटा ओएच ग्रुप भएको। यो के भयो, 2,2 डाइक्लोरो प्रोपेन भयो हैन। त्यस पछाडि यो चाहिँ के भयो त, एसिटोन अथवा प्रोप्यानोन, एसिटोन अथवा प्रोप्यानोन हैन, ठिक छ। अब हामी अर्को क्वेसनमा जान्छौँ। Give the functional isomer of acetone and write its IUPAC name. सकिहाल्नुहुन्छ। यसको फङ्सनल आइसोमर के हो त, एसिटोन भनेको छ CH3 CO CH3। जहिले पनि किटोनको फङ्सनल आइसोमर के हुन्छ, अल्डिहाइड हुन्छ। अल्डिहाइड हुनलाई के हुनु पर्यो भन्दाखेरि यो ग्रुप हुनै पर्यो, COH हुनै पर्यो। अब हामीसँग बचेको कतिवटा, दुईवटा कार्बन छ र कतिवटा हाइड्रोजन बच्यो त, छवटा मध्ये एउटा आइसक्यो, भनेपछि के बच्यो त, दुईवटा हाइड्रोजन बच्यो, CH2। मतलब के हो त यो के होला भन्नु त, यो एसिटोन अथवा प्रोप्यानोन हो, एसिटोन अथवा प्रोप्यानोन हो। यसको चाहिँ यो फङ्सनल आइसोमर हो है, फङ्सनल आइसोमर। यसको नाम चाहिँ के भयो त, प्रोप्यानल भयो, ठिक छ, प्रोप्यानल भयो। गर्न सकिहाल्नुहुन्छ यो। अब convert acetone into propanone, simply हामीसँग के छ त, एसिटोन छ, यसलाई प्रोप्यानोनमा कसरी कन्भर्ट गर्ने, सरी प्रोपेनमा, तपाईँलाई थाहा नै छ, अघि भर्खर हामीले गरिसकेको छौँ यो कुरा। हाइड्रोजन रिडक्सन हुन्छ र ZnHg कङ्क HCl है, क्लेमेन्स रिडक्सन पढ्नु भएको छ। ZnHg कङ्क HClसँग चाहिँ यो मिक्सरसँग चाहिँ तपाईँ रियाक्सन गराउनु भयो भने के हुन्छ, यहाँबाट हाइड्रोजन जेनेरेट हुन्छ र यसले के गर्छ त भन्दाखेरि अघि भनेको थियो सिओलाई केमा कन्भर्ट गरिदिन्छ त, CH2मा कन्भर्ट गर्छ र कम्पाउन्ड केमा गयो त CH3 CH2 CH3 र water as a by product आउँछ। र यहाँनिर हामीलाई कतिवटा नेसनल हाइड्रोजन चाहिन्छ, चारवटा नेसनल हाइड्रोजन चाहिन्छ है। अब हामीसँग यो छ, predict the final compound obtained when acetone is heated with CH3MgBI। तपाईँले पढिसक्नु भएको रियाक्सन है। एसिटोनलाई चाहिँ केसँग रियाक्सन गरा भनेको छ त, CH3MgI सँग। यो त के हो त, preparation of alcohol from using Grignard reagent and carbonyl compound, तपाईँलाई थाहा नै छ। यसमा के हुन्छ त भन्दाखेरि यो जुन यो CH3MgBI छ, यसको आर पार्ट चाहिँ कहाँ एड हुन्छ त, यो सिओमा एड हुने भयो यसरी यहाँनिर। र जुन बचेको पार्ट छ यो बोन्ड चाहिँ सिफ्ट भइसके पछाडि यो MgI चाहिँ ओसँग एड हुने भयो। प्रोडक्ट के हुने भयो ल भन्नु त, ड्राई इथरको प्रेजेन्समा यहाँनिर इन्टरमिडिएट बन्ने भयो, के भयो CH3 C होइन O Mg के हुने भयो, आई जाने भयो। यतापट्टि यसको CH3 पार्टले अट्याक गरिसक्यो, यतापट्टि के छ CH3 छ, त्यो चाहिँ के भयो त एडक्ट भयो है, एडिसन प्रोडक्ट भयो सिम्पल। तपाईँ चाहिँ यसलाई चाहिँ एसिडिक हाइड्रोलाइसिस गर्यो भने H2O H plus गर्यो भने के हुन्छ, यो MgI ठाउँमा के जाने भयो, के जाने भयो ल भन्नु त एच जाने भयो। र CH3 COH यतापट्टि के आयो CH3, यता के आयो CH3 plus यहाँबाट एउटा बाई प्रोडक्ट निस्केर जान्छ MgOHI होइन, MgOHI। र यो के भयो त, यसको नाम के भयो त, यो टर्सियरी अल्कोहल हो होइन, यसको नाम भन्नु त ल टु मिथाइल प्रोपेन, प्रोपेन के भयो त टुओल बन्ने भयो, ठिक छ। यो के भयो त एसिटोन भयो, यो के भयो ग्रिग्नार्ड रिएजेन्ट लेखिदिनुहोस् यसलाई डाइरेक्ट। यो के भयो एडक्ट भयो र बनेको कम्पाउन्ड के भयो त alcohol, tertiary alcohol 2 methyl propane 2 ol। र बाँकी क्वेसन चाहिँ हामी अर्को क्लासमा गर्छौँ है त।